सेकुवासँग झोलासँग बासी भात मिठो हुन्छ। बासी भात जतिखेर पकाएर उब्रेकोलाई पनि बासी भात भन्छौँ हामी चाहिँ। तिमीहरू के भन्छौ करुणाजी?
हामी त बेलुका पकाएको भात राखेर बिहान खानेलाई मात्रै बासी भन्छौँ होइन। तपाईँहरू चाहिँ बिहानकै भातलाई नै बेलुका हुँदा बासी भनिहाल्नु हुँदो रहेछ।
अनि म चाहिँ सेकुवा खानु गयो भने, खोला खानु गयो भने बासी भात बोकेर जाने हो।
खाँडा खानेहरू
सेकुवा खानाका लागि बासी भात झोलामा हालेर लाने मान्छे चाहिँ उनै हुन् होइन।
सानो एक मानुको कसौडी किन्नु अब, अनि पकाइराख्नु जाने दिन अघिल्लै दिन।
दुई लिटरको कुकरमा पकाए पनि हुन्छ।
मकै मकैहरू हेर त,
आमा मकै हेर सत्यनाश बिचरा।
भक्कु
कस्तो माया लाग्ने नि।
अनि
ला सोतर भएछ, यहाँसम्म आएछ है खोला त।
खोला यहाँ यता यतासम्म पसेको छ, यी पसेको।
अँ खोला पसेको क्या, पसेछ नि त यहाँ।
आमा गाह्रो गाह्रो।
सर्पसे भएछ नि, बल्ल बल्ल खडेरीमा उमारे मकै।
ए मकै हेर, अस्ति हामीले ए के कहाँको थियो नि त्यो उ त साग
यतातिर उता माथितिर उहाँ आउँ त।
टिपाउन भित्र जाउँ। छैन झोला चाहिँ केमा टिपेर लानु त?
कान्छी साग टिप्न आएको हामी। कान्छी साग,
माटै माटो होला। अनि
कान्छी साग खान्छौ कि जेठी साग खान्छौ कि?
कान्छी साग टिप्न आएको हामी। कान्छी साग चाहिँ यता, कान्छी त होइन जेठी पो भइसकेको छ, छैन।
कस्तो डर लाग्दो छिप्पिएर करो ऊ चाहिँ छ जस्तो हेर्नु न, यो लट्टे के अरे बेत हेर्नु है कस्तो नानी आएको
कस्तो बेथो भनेको।
ल त्यो
लट्टे।
कान्छी साग टिप्न आएको दुईजना।
कान्छी सागको जरै छैन केटी।
दुईजना हामी मात्रै हो, ऊ चाहिँ होइन।
कान्छी साग त यस्तो भएछ यी
रोक्नुपर्छ ल लगेर।
यी
यो पनि सिजनमा हुने रहेछ क्या, लह लह गाछ
यहाँ छ त भित्रभित्र यस्तो यी।
लु भयो, त्यस्तो चाहिँ कहिले सिला गरेर खाने जाउँ।
तर यो पानीको भलले बिगारेछ नि करुणा दिदी होइन।
कुहिरो होला क्या त्यो।
म त जुगाले खान्छ, म त आउँदिनँ।
मैले चाहिँ टिकाखनमा जुका कहिले देखाएको छैन यत्रो वर्षभित्र।
आऊ म त
करेन्ट लाएर मरिएला हो, भित्रभित्र तार रहेछ
काग हेर्नु न, यो काग झुन्ड्याएको।
त्यहाँ।
कान्छी साग त सबै बाढीले बगाएछ। हामी के खाने होला साग?
कुहियो क्या कुहियो।
कस्तो मिठो कान्छी साग पाउँथ्यो बाटोमा खेतामा।
तितेपातीको टिपेर लैजाउँ,
तितेपाती चाहिँ के गर्नु?
घुँडा सेक्नु हात सेक्नु।
बाढी त यतासम्म पसेछ।
बाढी पसेछ क्या,
यहाँ हेर न बिचरा यहाँनिरसम्म ती यहाँ त झन् मरिसकेको थियो, मरिसकेको नै बनाइदिएछ।
ध्वस्त बनाएको छ नि ध्वस्त।
हेर्नु त यहाँ।
ओहो मकै त हिलै हिलै माथिसम्म आएछ त पानी।
अनि यत्रो वाल लगाएको छ र पनि।
अनि हेर त सानो पानी आएछ त।
खोला खोला खोला
यहाँ हेर्नु न माथि,
आमा पारी हेर्नु त, त्यो पारी हो।
यहाँ हेर्नु न यहाँ माथि। ल
यतातिर सफा बनाउँछ सफा
ओहो केही नै छैन है त। पारी पारी ऊ केही छैन, मकै सोतर बनाएछ।
बाटै छैन त फेरि त।
माथिबाट हेर्नु। ए अरू यहाँ लगाइसकेको त कहिले लगाएको?
यो वाल कहिले लगाएको? यो भल आइसकेर रोकेपछि लगाएको क्या।
लाग्यो रहेछ।
अब यत्रो यत्रो ड्याङ बनायो भने चाहिँ पानी पस्दैन होला है।
अन्त उकाउनु लानु थाल्छ
त्यो वाल आउने फेरि लगाएको जस्तो रहेछ
हँ,
भर्खर भर्खर।
कहाँबाट उक्लिनु त हामी?
है।
हँ,
यहाँ भर्खर भर्खर वाल लगाएको रहेछ फेरि।
अँ
यस्तो म पनि ठाउँ पनि के अरे खुड्किलो पनि त्यो कति साल नसक्नु पनि देवी दिदीको बुढालाई
खुड्किलो
सानो नै
सबै गरेछ। तान्ने यता जाऊ।
अभारमा परेको अवस्था।
अबलमा आमा पारी त पुरै माथिसम्म नै त्यस्तो भएछ त बुझ्यो।
आमामामा
के खेती लाउनु हो मान्छेहरूले?
कति रुयो होला है।
मकै त सोत्तर।
खोलाको फोहोर जति सबै उहाँ खेतमा लगाएर थुपार्दैछ ऊ
यो पानी आउनुभन्दा अगाडि यो वाल लगाएको रहेछ, अनि यो यता वाल लगाएछ, त्यता धेरै ध्वस्त गरेछ।
गएछ। तर यता पनि पसेको छ नि ऊ।
यतातिरको घर बच्यो है, त्यतातिरको चाहिँ घर बच्यो, नत्र यो घर डुब्छ।
आमा त्यो पारी हेर्नु त, फोहोर थुपारेर
कति सराप होला यतापट्टि वाल लाएर त्यतापट्टि नलाएको भनेर।
त्यो पारी। यता चाहिँ यस्तो छ, यो यस्तो भएछ। यो बालेनको यतापट्टि बालेनको सहर भयो काठमाडौँ सहर, यता यता अर्कैको सहर परे जस्तै भएछ।
खोला यता र उता छुट्टिन्छ हो
ए विजय दिदी कसरी हाम फाल्नुभयो?
यसरी।
ए करुणा दिदी हाम फाल्नु चाहिँ भाँसियो, अब भाँसिन्छ, भाँसियो, अब भाँसियो।